नमस्ते सेवारो सम्पूर्णलाई हैन, स्वागत छ। Welcome to our YouTube channel.
Hello everybody, welcome to our YouTube channel. म रोटन लिम्बू। अहिले म तपाईँहरूलाई आफ्नो गाउँठाउँको सेरोफेरो देखाउन गइरहेको छु र यो पछाडिको चाहिँ मेरो घर हो। सो घरबाट निस्किसकेर मात्रै मैले भ्लग बनाएको हो। सो घरमा अलिकति काम चलिरहेको छ, यस्तो काठको काम, फर्निचर काम चलिरहेछ। र सो अब म मेरो गाउँ सल्लेरी तपाईँहरूलाई डोलाउने छु। टक्कै है। अहिले चाहिँ पुरा गाउँघरमा यस्तो कोदोहरू फुलिसकेको छ, पाक्ने बेला चाहिँ भएको छैन। सो गाउँको बाटो चाहिँ यस्तै छ। र म चाहिँ भर्खर भर्खरै घरदेखि निस्केको छु र टक्कै धुस्रे मुस्रे यस्तै भएर टक्कै यसो गाउँठाउँ देखाउनु पऱ्यो। यसो साथीहरूले पनि कति एक्लै कति हेर्नु भनेर टक्कै तपाईँहरूलाई पनि देखाउनु गइरहेको छु। र टक्क अहिले चाहिँ म घरदेखि निस्किसकेँ र अब चाहिँ म फर्स्टमा गाउँ घर सब देखाउने छु तपाईँहरूलाई, घर घर है, घर प्रत्येक टक्क। अनि फर्स्टमा हुनुहुन्छ हाम्रो र यो गाउँमा चाहिँ एकदमै पन्नाक लिम्बू मात्रै बसोबास गर्दै आउनुभएको पहिलेदेखि नै। र यो पारिपट्टि देख्न सक्नुहुन्छ पाँच थरको निशान मेला लाग्ने ठाउँ त्यही हो, देख्दै गर्नु भएको छ तपाईँहरूले। र मुनि चाहिँ इन्द्रावती काबेली खोला दुइटा मिसेर बनेको। यहाँ चाहिँ पुरा गोलियाहरूको पनि यहाँ झोल्छ सल्लेरीमा, सल्लाहहरूलाई चाहिँ पुरा गोलियामा गर्नु बिक्री वितरण भइसकेको छ गोलियातिर। र आज चाहिँ गाउँको भ्लग एकदमै देश विदेशमा आउने हाम्रो गाउँको अङ्कल, दाजु, भाइ, दिदी, बहिनी सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने म गाउँ देखाउँछु, तपाईँहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यो भ्लग्सलाई एकदमै साथ सपोर्टको अपेक्षा गर्दैछु म चाहिँ। यस्तो ठुलो मान्छे त होइन, यसो गाउँठाउँको भ्यूहरू अथवा जता जान्छु त्यताको भ्यूहरू नेचुरल देखाउन कोसिस गर्दैछु म चाहिँ। तपाईँहरूले साथ सपोर्ट देखाउनु पर्यो। फर्स्टमा चाहिँ म यहाँ सानबहादुर बाजे जो योभन्दा केही वर्ष या महिना अगाडि संसार छोडेर गइसक्नु भएको छ हामी बिच। र उहाँको घरमा हामी थोरै काम छ, त्यहाँ जान्छौँ अनि त्यसपछि तपाईँहरूसँग बस्छौँ। तर उहाँहरूको घर पनि देखाउँछु। हाम्रो छोरी चेलीहरू हुनुहुन्छ उहाँको, उहाँहरूले पनि उहाँहरूको घरहरू टक्क देख्न पाउनुहोस्, हेर्नुहोस् भन्न चाहन्छु। टक्क रोटै रोटै यस्तो छ मौसम आज एकदम बवाल छ, फेरि सब खोलेको छ, देख्न सक्नुहुन्छ। एकदमै कस्तो क्लियर भ्यू छ क्या गाइस है। यहाँ चाहिँ सल्लाहको गोलिया रेडीलाई।
ब्याकग्राउन्ड साउन्ड गाइस वेट टक्कै यो रोडदेखि चाहिँ यता जानुपर्छ हामीले बस्तीको हाम्रो बाजेको घरमा जानको लागि। थोरै काम छ गाइस। हाम्रोमा चाहिँ अलैँची पनि हुन्छ गाइस, अलैँचीहरू त्यो देख्न सक्नु, अलैँचीहरू पनि रोप्नु भएको रहेछ। र धेरै भयो म पनि नआएको गाउँठाउँमा, यसो आएको बेला तपाईँहरूसँगै हेरौँ गाउँठाउँ घुमौँ भन्ने आशाले टक्क आइरहेको छु। अनि अहिले यहाँ चाहिँ
पिसाब गरेको पनि ननाङ्नु भनेछ होइन, निउ खोजिराखेको थियो अरे त अहिले।
हेलो, काम चलिरह
हेलो। अनि सर कहाँदेखि
भ्लग यहाँनिर गाई चलिरह।
गाई चराउनु, गाई पनि हुनु पऱ्यो नि।
यहाँ के भइरहेछ हौ कामहरू?
कहाँदेखि आएस् त?
चल्दैछ कामहरू।
घरबाट
दसैँ आयो भने त कुन दिशादेखि आउँछ
आइफोन जस्तो पो छ त हौ त्यो। आइफोनै हो।
यो जाने बेला चाहिँ चोरेर राख्ने।
के भइरहेछ हाम्रो? एकदम कसको घरमा छौँ र के भइरहेछ यहाँ?
ठिक छ। अहिले हामी श्री सान बहादुर पन्दाकज्यूको घरमा छौँ होइन।
हजुर हजुर,
अनि हाम्रो के गरिरह भन्छ भने भित्रतिर देखा त
ए ठिक्क ऊ पनि आएछ भनिदेऊ न।
काम साम चलिरहेछ होइन, यस्तै हो। के चाहिँ
होइन, माटो त्यहाँ अलिकति फ्याँक्नु त अर्काकोमा नफ्याँकौँ भन्नु खोजेको।
अब युट्युबतिर हाल्ने हो भने अवश्य सब्सक्राइब गर्नु होला साथीहरूले एकदमै।
एकदम एकदमै आफ्नो परिचय दिनु होला।
मेरो नाम चाहिँ घर्नु भाइ हो, काठमाडौँमा सानो भाइ भनेर चिन्छन्।
गर्नुभयो। यता हाम्रो बाजे हुनुहुन्छ, तुम्बा बाजे होइन तुम्बा, तुम्बा हुनुहुन्छ।
हजुर,
उहाँको नाम, तपाईँको आफ्नो परिचय खोलाउनु होला, तपाईँको आफन्तजनहरूले पनि देख्न पाओस् भन्ने आग्रह
मेरो
म
गर्दछु।
ओइ बिर्खेलाई चिन्छस्?
बिर्ख यङ्या,
हजुर।
अरे ए यो त होइन।
बिर्ख यङ्या। दसैँको लगायतमा हामी बसिराखेका छौँ। आइपुगेका छैन मुखमा। अनि अब आइपुगेपछि चाहिँ खुसी खुसियाली मान्ने हाम्रो लक्ष्य छ।
होइन, हजुर, हाम्रो यता हुनुहुन्छ साप्लाको साथ नेमचोकबाट। आफ्नो परिचय खोलाउनुहोस् बाजे।
मेरो चाहिँ मन्तोष लिम्बू पन्दाक सुब्बा हो।
तल्लो मिक्सो लिम्बू पन्दाक भने जस्तै
को हो? खै मान्छे देखिँदैन त नि।
होइन, यो युट्युबको लागि हो क्या। ल, यहाँ हुनुहुन्छ हाम्रो बुद्धराज पन्दाक, जुन यहाँनिर एकदम घरको मर्मत हुँदैछ। उहाँले चाहिँ टक्क हाम्रो सानबहादुर बाजेको घरलाई चाहिँ एकदमै सिँगार्न गइराख्नु भएको छ, राम्रो है, राम्रै हुँदै जाओस्।
हिजो अस्तिको।
र यहाँनिर चाहिँ अब यता जाउँ, महिला यता आउँ, आइयो नि। हाम्रो सानबहादुर पन्दाक बाजेको कान्छो छोरो एकदमै राजकुमार होइन, ठिक छ।
अरे।
उहाँहरूको घर ल अहिले केही समयपछि भेटौँ। हाम्रो बाजेको घरदेखि हाम्रो सानबहादुर पन्दाक हाम्रो उहाँको घरदेखि म निस्किसकेको छु। सो त्यहाँ चाहिँ काम धेरै चलिरहेको रहेछ। अँगालोमा चाहिँ पुरा पहिरोले हो पुर्दैछ र अब हामी अगाडि बढ्न चाहन्छौँ, हेरिदिनु होला। चट देख्न सक्नुहुन्छ सल्लाहको सेरोफेरो। यहाँ चाहिँ देखिरहेको चाहिँ पारी थर्पु र यो खोला चाहिँ जुन यतापछि ताप्लेजुङ, यता ताप्लेजुङ, यता पाँचथर र सो यो यहाँ तल चाहिँ दोभान काभेरी, यता इन्द्रवती र यता काभेरीको जोडिने दोभान र त्यहाँनिर चाहिँ हाइड्रो पावर कम्पनी छ। सो यहाँ मुनि देखेको चाहिँ सालबोटे, सल्लेरी सालबोटे, साप्लाको सालबोटे भन्छ। र यहाँ बाटो यहाँ रहेको छ हाम्रो मनकुमार पन्दाक हाम्रो बाजेको घर। अहिले चाहिँ हाल उहाँहरू कता काठमाडौँ या इटरी कता सुनेको, उहाँहरू उतातिर बस्नुहुन्छ भनेर सुनेको थिएँ। उहाँहरूको घरको पनि झलक देखाउन गएको छु, सकिन्छ। र गाउँमा चाहिँ कुवा पानी घर मूल घर भनेर चिन्ने गरिएको छ। र अहिले म सिधै अगाडि बढ्न चाहन्छु।
र यहाँ देखिएको घर हाम्रो लाउरे बाजे। सो अहिले हामी लागिसकेका छौँ यो घरदेखि पनि गाउँठाउँको घर घुम्दै घुम्दै घुम्दै। हाम्रो दिपेन भाइ यहाँ चाहिँ मेरो पहिलो एउटा फोन चिप्लेर फुटेको छ। अहिले हामी यहाँ छौँ। देख्न सक्नुहुन्छ सल्लेरी साप्लाको गाउँ टक्क हिलै हिलो यहाँ पुरै ब्लगर भएर हिँडिरहेको छु कुमार सर।
बाँचियो नि यो धन्न।
बाँच्यो नि यो धन्न।
को हो?
ब्लगर
ओ ब्लगर, हेलो ब्लगर।
होइन
दिउँसो रात परिरहेछ यहाँ, दसैँ लागिरहेछ, गाउँको होइन गाउँको हालत हेरौँ, यस्तै छ जिन्दगी।
केटाकेटीहरूले हेर्ने अरे क्या, गाउँको हालतहरू हेर्ने अरे कि।
अब योभन्दा अरू के भन्नु र, अब देखेर थाहा पाइयो होला हाम्रो हालत कस्तो छ भन्ने कुरा।
आई कस्तो भयो होला होइन,
अब अहिले त कुरा नगरौँ, त्यस्तै यस्तै हो, दुःख हुन्छ।
मान्छे भएपछि होइन। यो हामी आइसकेको छौँ, फेरि पनि जोडिसकेको छौँ। यता देखिसकेको छ हाम्रो सल्लेरी गाउँ। उहाँ हुनुहुन्छ हाम्रो मानबहादुर पन्दाक, देख्न सक्नुहुन्छ। जति सक्दो हामीले एकदमै भ्लगमा निकाल्ने प्रयास गरेका छौँ। बक्खाको कसको छोरा हो भाइ? यो कसको छोरा हो? धन्द्रो सल्लेरी साब्लाको। आहा, अहिले हामी सो गाइस अहिले चाहिँ हामी मानबहादुर पन्दाको घरबाट स्ट्रेट सिधा तेर्सो तेर्सो अब हामी फुटबल खेल्न गइरहेको छौँ। र अब गाउँठाउँलाई खासै राम्रो देखाउन सकिएन, घाँसहरूले हो पुरा हरियो परियो भएर घरहरू नदेखिने भइरहेको रहेछ। र अहिले चाहिँ हामी अब अगाडि यहाँ अगाडि फुटबल ग्राउन्ड भर्खर भर्खरै पालिकाले बनाइदिनु भएको रहेछ। सो त्यहाँ अब टक्क है तपाईँहरूलाई पनि देखाउनेछु। र हामी यसो जिउको यसो भने गरी फुटबल खेल्नु पर्ला भन्ने लागिरहेछ, तपाईँहरू हेर्नु होला। सो देख्न सक्नुहुन्छ अगाडि, यहाँ अगाडि मात्र ग्राउन्ड। र अहिले हामी छौँ लिङ्गदेन बाडी, सल्लेरीको लिङ्गदेन।
आजलाई चाहिँ यति नै गर्न सकियो।
वाह,
अब अरू कुनै दिन एकदम मजाले देखाउनेछु।
निकै ठुलो रहेछ, निकै ठुलो रहेछ। र म पनि खेल्न पऱ्यो अब एकछिन।
सो गाइज, आजलाई गाउँको सेरोफेरो यति नै देखाउन सकियो र अब कुनै दिन एकदम राम्ररी देखाउनेछु, जति सक्दो हेरिदिनु होला। Thank you.